सम्पूर्ण विक्रमसम्म 2082 मा कक्षा 10 मा पढ्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज हामी तपाईले थम्बनेलमा पनि देखिसक्नु भयो होला, नेपालीको एउटा फिक्स क्वेसन तपाईलाई भनिदिन्छु। अब धेरैले चाहिँ अब पत्याउनुहुन्छ पत्याउनुहुन्न, तर पत्याउनेले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, किनकि तपाईँको एसीमा नेपालीबाट आउने एउटा 7 नम्बरमा सोध्न सक्ने क्वेसन फिक्स क्वेसन जस्तै हो। त्यो एउटा तपाईँले पाठ 14 तपाईँले थाहा छ कि नै भन्नुहोस् त, के हो पाठ 14? हो, तपाईँको पाठ 14 को नाम रहेको छ घरको माया भन्ने एउटा एकाङ्की रहेको छ है त तपाईँको नेपालीमा। त्यो चाहिँ भीमनिधि तिवारीले लेख्नु भएको हो। भीमनिधि तिवारीद्वारा लेखेको एउटा उत्कृष्ट एकाङ्की हो र तपाईँहरूको परीक्षामा चाहिँ यसबाट एउटा क्वेसन फिक्स आउँछ, लेखेर राख्नुहोस् होइन। पत्याउनेले पत्याउनुहोस्, नपत्याउनेले चाहिँ अब जानुहोस् भिडियो छोडेर, केही छैन। तर पत्याउनुहुन्छ भने पर्खनुहोस्, तपाईँको हरेक प्रदेशमा, कुनै एउटा प्रदेशमा भन्ने कुरा होइन, 1 नम्बर 2 नम्बर तपाईँको लुम्बिनी, कर्णाली, गण्डकी, बागमती, कोशी होइन, सुदूरपश्चिम, जुन जुन प्रदेशबाट तपाईँले हेर्दै हुनुहुन्छ नि सबै प्रदेशको लागि एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको त्यो तपाईँको घरको माया एकाङ्कीबाट। तपाईँ चाहिँ त्यसको पाठलाई, त्यो जुन एकाङ्की छ त्यसलाई राम्रोसँग पढ्नुहोस्, तपाईँले बुझ्नुहोस् र म तपाईँलाई क्वेसन भनिदिन्छु अब कुन क्वेसन त्यसबाट सोध्न सक्छ। धेरै पटक सोधेको क्वेसन भनेको तपाईँको घरको माया एकाङ्कीमा नेपालको कस्तो समाजलाई वर्णन गरिएको छ अथवा कस्तो अनि नेपालको चरित्रलाई चाहिँ एउटा चाहिँ चित्रण गरिएको छ भनेर तपाईँले वर्णन गर्नको लागि सोध्छ 7 नम्बरमा फिक्स क्वेसन। अब यो फिक्स क्वेसन मैले कसरी भन्दैछु त, मैले क्वेसन काट्ने त होइन, तर तपाईँले विशिष्टीकरण तालिका हेर्नु भएको छ कि छैन? तपाईँहरूको विशिष्टीकरण तालिका अनुसार तपाईँको कक्षा 10 मा नेपालीमा एउटा मात्रै एकाङ्की छ। अब त्यो एकाङ्की भनेको के हो तपाईँलाई थाहा छैन भने म भनिदिन्छु। तपाईँको कक्षा 10 मा एउटा मात्रै एकाङ्की छ। अब त्यो एकाङ्कीबाट एउटा क्वेसन सोध्नै पर्छ, त्यो एउटा चाहिँ अब के गर्ने, त्यो शर्त नै हो। भनेपछि एउटा मात्रै एकाङ्की छ, एउटा क्वेसन सोध्नै पर्छ भनेपछि फिक्स क्वेसन हो, तपाईँले पनि आफूले बुझ्न सक्नुहुन्छ। तपाईँले पत्याउनुहुन्न भने एकचोटि विशिष्टीकरण तालिका हेर्नु होला, नत्र पत्याउनुहुन्छ भने अब कुरा गर्न लागिहालौँ होइन, अगाडि बढौँ हामी। र त्यसभन्दा पहिला तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोस्, किनकि म यस्तै एक वर्षभरि तपाईँलाई चाहिने एकदमै महत्त्वपूर्ण सोध्न सक्ने फिक्स क्वेसन जस्तै ती क्वेसनहरू लिएर तपाईँको अगाडि आइराख्नेछु। त्यसैले भिडियोलाई लाइक गरिदिनुहोस्। र तपाईँहरूलाई यसबाट सोध्ने एउटा इम्पोर्टेन्ट क्वेसन भनेको मैले भनिसकेँ, यो जुन घरको माया एकाङ्की छ भीमनिधि तिवारीद्वारा लेखिएको एकाङ्कीमा कस्तो समाजलाई, कस्तो नेपाली समाजलाई चाहिँ चित्रण गरिएको छ भनेर भनेको छ। यसलाई चाहिँ तपाईँ सबैभन्दा सुरुमा त्यो भीमनिधि तिवारीको बारेमा लेख्नुपर्छ है त। तपाईँले यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने अरूको भन्दा केही फरक हुनुपर्छ है उत्तर लेखाम होइन, अरूले हेरेको भन्दा तपाईँको फरक हुनुपर्छ, किनकि तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि तपाईँले के गर्नुहोस्, सबैभन्दा पहिला सुरुमा कविको परिचय दिनुहोस् है त। कवि यो भीमनिधि तिवारीद्वारा लेखिएको यस्तो अनि एउटा एकाङ्की हो जसमा चाहिँ नेपाली समाजको एउटा पुरानो नेपाली समाजलाई चाहिँ चित्रण गरिएको छ। यहाँ चाहिँ अब तपाईँ यति लेखेर 2-3 लाइन, धेरै लेख्नु पर्दैन, 2-3 लाइन जति सुरुमा चाहिँ के गर्नुहोस्, त्यसो एउटा परिचय दिनुहोस्, इन्ट्रोडक्सन दिनुहोस्। त्यसपछि के हुन्छ, उत्तर चाहिँ एट्र्याक्टिभ देखिन्छ कि सरहरूले जाँच्ने मान्छेलाई पनि आकर्षित हुनुहुन्छ। त्यसपछि सेकेन्ड स्टेजमा जानुहोस्, अब नेपाली समाजले कस्तो नेपाली समाजलाई गरिएको छ त, त्यहाँ एकचोटि तपाईँ हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ त्यो बतासे आइमाई भन्ने छ, आइमाई अब तपाईँले सुन्दा अलि अप्ठ्यारो लाग्ला, तर त्यहाँ चाहिँ आइमाई चाहिँ भनिएको छ है। अब हो त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको पुरानो समाजलाई छ कि जस्तै होइन, उहाँ विदेशमा के हाम्रो इन्डियामा काम गर्न जाने, पन्जाबमा होइन, त्यहाँ चाहिँ काम गर्न जाने त्यो खालको एउटा प्रवृत्ति देखाइएको छ। गाउँमा चाहिँ गोठालो जाँदा गरेको त्यो विभिन्न गोबरहरूका कुरा आएका छन् होइन, आफ्नो मूलको पानी खाए जस्तो तिर्खा नमेटिने यस्ता विभिन्न कुराहरूले समेटिएको छ भने चाहिँ एउटा पुरानो नेपाली समाजलाई चित्रण गरिएको छ, जहाँ चाहिँ त्यो बतासेलाई चाहिँ त्यहाँ एउटा त्यो गाउँकोले चाहिँ के फसाएर उहाँ चाहिँ इन्डियामा पुर्याएको, भारतमा पुर्याएको भन्ने कुरा आएको छ। भनेपछि मानव बेचबिखनको कुरा पनि आएको छ र नेपाली समाजमा यो पनि धेरै ठाउँ चर्चामा रहेको विषय हो मानव बेचबिखन पनि। त्यसपछि वैदेशिक रोजगारीको लागि अघि हाम्रो भारतमा गएको कुराहरू आएका छन् होइन, हो त्यो कुराहरूलाई तपाईँले समेट्न सक्नुहुन्छ। त्यसपछि आफ्नो देशको लागि चाहिँ नेपालीहरू चाहिँ अब के हुन्छन्, सबैभन्दा उत्कृष्ट हुन्छन् अथवा सबैभन्दा आफ्नो देशलाई चाहिँ प्रेम गर्ने, माया गर्ने हुन्छन् भनेको छ। पछाडि चाहिँ त्यो बतासेले आफूलाई चाहिँ भारतमा लगे पनि, बेचिएर भारतमा गए पनि, त्यो बतासे चाहिँ आफू बेचिएर भारतमा गए पनि पछि चाहिँ आफ्नै देशमा फर्किनुपर्छ, आफ्नै देशमा आएर चाहिँ कुटो कोदालो गर्नुपर्छ होइन, आफ्नै देशमा पसिना बगाउनुपर्छ भन्ने ती विभिन्न कुराहरूलाई चाहिँ त्यो उसले चाहिँ गरेर चाहिँ त्यो अरूलाई पनि फर्काएर चाहिँ आफ्नो देशमा अथवा आफ्नो नेपालमा चाहिँ लिएर आएको कुरा त्यहाँ देखाइएको छ। र यो परीक्षामा तपाईँले खास सोध्ने भनेको यो क्वेसन है त। अब यसबाट अरू क्वेसन सोध्ला नसोध्ला भन्न सकिन्न, तर यो क्वेसन सबैभन्दा इम्पोर्टेन्ट, किनकि धेरै पटक रिपिट भएको र तपाईँको चाहिँ जुन किताबमा चाहिँ टेक्स्ट बुकमा त्यसमा पनि फोकस गरिएको छ यो क्वेसनलाई। यसभन्दा बढी कुरा चाहिँ तपाईँले नभनौँ होइन, यसबाट चाहिँ तपाईँको ब्याकग्राउन्डको कुराहरू पनि आउन सक्छ। त्यो ब्याकग्राउन्डको लागि चाहिँ म एउटा वान सर्ट भिडियो बनाइदिँदैछु क्लास 10 को स्टुडेन्टहरूको लागि, एउटा वान सर्ट भिडियो सबै ब्याकग्राउन्डहरू कभर गर्ने गरी। यदि त्यो चाहिएको छ भने तपाईँले हामीलाई अनि चाहिँ भन्नु होला होइन, कमेन्टमा भन्नु होला हामीलाई ब्याकग्राउन्डको भिडियो चाहिएको छ, अप्ठ्यारो लाग्छ भनेर भन्नुहोस्, म तपाईँको भिडियो बनाइदिन्छु, छिटोभन्दा छिटो बनाइदिनेछु। र अब तपाईँले अरू केही त्यस्तो डाउटहरू, अरू कुनै त्यस्तो च्याप्टरहरू छ जुनसुकै सब्जेक्ट हो, नेपाली, इङ्ग्लिस होइन, म्याथ, तपाईँको अप्सनल म्याथ, अर्थशास्त्र, अब जे जे छ होइन, सामाजिक सबै सब्जेक्टहरूमा तपाईँलाई कुनै त्यस्तो एउटा पार्टिकुलर चाहिँ केही अप्ठ्यारो लागेको छ, कुनै च्याप्टर मैले बुझेको छैन भन्ने छ भने तपाईँले कमेन्ट गर्नुहोस्। जसको धेरै कमेन्ट आउँछ होइन जुन च्याप्टरको लागि म त्यसको बारेमा भिडियो बनाइदिन्छु। र अब अरू केही तपाईँलाई त्यस्तो डाउट छ भने हामीले सोध्नुहोस्। र तपाईँले मलाई कतिको चिन्नु भएको छ, म मास्टर साहेब विधान गैरे, जसलाई तपाईँ मास्टर साहेब भन्नुहुन्छ, मेरो नाम विधान गैरे हो। र मेरो अर्को एउटा च्यानल पनि छ मास्टर साहेब एसी टोली भन्ने, यो च्यानलबाट पनि म भिडियोहरू बनाइरहेको छु। तपाईँले अहिले हेर्दै गरेको यो मास्टर साहेब विधान गैरे भन्ने च्यानल हो र अर्को च्यानलबाट पनि म भिडियोहरू बनाइरहेको छु। त्यहाँबाट चाहिँ तपाईँले गएर हेर्न सक्नुहुन्छ। एसीको लागि एउटा इम्पोर्टेन्ट टिप्स सहितका भिडियोहरू तपाईँले त्यहाँ पाउनुहुनेछ भन्दै यहाँबाट बिदा हुन्छु। र त्यस्तो केही तपाईँले त्यस्तो डाउटहरू सोध्नु छ भने मसँग पर्सनली कन्ट्याक्ट गर्नु तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो मेरो फेसबुक आइडी हो, यो विधान गैरे भनेर फेसबुकमा सर्च गर्नुहोस्, त्यहाँबाट मलाई भेटाउन सक्नुहुन्छ भन्दै यहाँबाट बिदा हुन्छु। केही त्यस्तो डाउट छ भने सोध्नु होला है त, नडराइकन।